कार्यक्रम सञ्चालकज्यू, मङ्गोल नेसनल अर्गनाइजेसन मेचीनगर वडा नम्बर 3 वडा सभाको यो ऐतिहासिक दोस्रो अधिवेशन घोषणा सभा कार्यक्रमका सभाध्यक्ष महोदय, सभाका विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिगण, मेचीनगर सभाका सम्पूर्ण कार्यकर्ता तथा नेतागण, सञ्चारकर्मी साथीहरू, नृत्यकार भाइबहिनीहरू, सुरक्षाकर्मी साथीहरू र आजको यस मेचीनगर सभाको वडा नम्बर 3 को ऐतिहासिक दोस्रो अधिवेशनलाई सफल पार्नका निम्ति आफ्नो अमूल्य समयलाई थाती राखेर यस मेचीनगर 3 लिम्बुटारमा पाल्नुभएका तपाईँ सम्पूर्ण मेरा आदरणीय आमा बुवा, दाजुभाइ एवं दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। समयले नेटो काटिसकेको छ, त्यसकारण म एकदमै छोटो मन्त्र दिएर म आफ्नो मन्त्र टुङ्ग्याउन गइरहेको छु। सर्वप्रथम म यहाँ तीनवटा नारा लगाउँछु, त्यसकारण त्यो नारालाई यहाँहरूले साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। सर्वप्रथम त म मङ्गोल नेसनल अर्गनाइजेसन भन्छु, यहाँहरू सबैले एउटै स्वरमा चिरायु रहोस् भनिदिनुहोस् र म मङ्गोल पादर्शन भन्छु, यहाँहरू सबैले एकै स्वरमा दीर्घायु रहोस् भनिदिनुहोस् र म महामानव डाक्टर गोपाल गुरुङ भन्छु, यहाँहरूले अमर रहन् भनिदिनुहोस्। त्यसकारण मैले सुरु गरेँ त सबैले उठेर साथ दिनलाई म अनुरोध गर्न चाहन्छु। Mongol national organisation, Mongol national organisation, Mongol Darshan, Mongol Darshan, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, जय मङ्गोल, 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 जय मङ्गोल। धन्यवाद। एकदमै जोस जाँगर साथ यहाँहरूले साथ दिनुभएको छ र आज यो ऐतिहासिक कार्यक्रम मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक कार्यक्रम मेचीनगर नगरसभा वडा नम्बर 3 को एउटा अधिवेशन, जुन अधिवेशनले भावी दिनमा यस वडालाई, यस वडावासीको निम्ति, यस वडावासीको अधिकारको निम्ति, यस वडाको समग्र विकासको निम्ति एउटा मङ्गोल नेसनल अर्गनाइजेसन मेचीनगर सभाले अस्ति भर्खरै 21 गते आइतबार दिन सम्पन्न भएको बन्द सत्रले एउटा जुझारो टिमको निर्वाचन सम्पन्न गरेका छ। त्यस निर्वाचनले, त्यो सर्वसम्मत भएको निर्वाचनले मनोज लिम्बुज्यूको अध्यक्षतामा 23 सदस्य मङ्गोल नेसनल अर्गनाइजेसन 3 नम्बर वडा सभा चयन गरेको छ अथवा निर्वाचित गरेको छ। त्यसकारण त्यस जुझारो टिमलाई, त्यो एउटा सशक्त टिमलाई, त्यो एउटा विश्वासिलो टिमलाई म सर्वप्रथम हार्दिक बधाई तथा सफल कार्यक्रम शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको टिमले पक्कै पनि मैले अघि भने यसरी आगामी दिनमा मेचीनगर 3 वासीको निम्ति, मेचीनगर 3 को जनताको निम्ति, मेचीनगर 3 को समग्र विकासको निम्ति एउटा नेतृत्वदायी भूमिका खेल्न सफल होस्, सक्षम रहोस्। र आज मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा ऐतिहासिक कार्यक्रम भइरहँदाखेरि यहाँ कतिलाई कौतूहल त लाग्ला, जबकि मङ्गोल नेसनल अर्गनाइजेसनले बोलिरहेको आवाजहरू अलिक फरक पाइयो, अलिक पृथकता पाइयो, खास के हो भन्ने लागिरहेको होला पक्कै पनि यहाँहरूलाई। फरक छ, पृथकता छ। जबकि नेपालमा अहिलेको जस्तो राजनीतिक अस्थिरता, जसरी अहिले राजनीतिक अस्थिरता छ, यो राजनीतिक अस्थिरता माझमा एउटा स्थिर राजनीति चाहिरहेको छ नेपाली जनताले, स्थिर राजनीति चाहिरहेको छ नेपाली जनताले र मुलुकलाई निकास दिने एउटा राजनीतिक दल खोजिरहेको नेपाली जनताले।
त्यसको निम्ति सङ्घर्ष गरिरहेको राजनीतिक दल हो, जुन दल आज लोकतन्त्र घोषणा भए पछाडि केही दलहरू जन्मेका छन्, न्वारन भएको छ। त्यसरी न्वारन भएको दल होइन, कतिपय पुरानो पुरानो वयोवृद्ध हुनुभएका आमा बुवाहरू पनि हुनुहुन्छ। यहाँले सुन्नुभएको होला, यो पञ्चायतभन्दा अगाडि पनि मङ्गोलको नारा लिएर अगाडि बढेको दल हो। जुन दललाई आक्षेप लगाइयो, जुन दललाई आरोप लगाइयो, यो दलले आफ्नो सिद्धान्त र दर्शन त्यत्तिकै अगाडि ल्याएको होइन। जसरी अहिले हामी भनिरहेका छौँ, यो दल अर्थात् यो मङ्गोल नेसनल अर्गनाइजेसन जुन बेला पञ्चायती व्यवस्था थियो, त्यो व्यवस्थामा नेपालमा आखिर नेपाली जनताहरू, हामी सबै नेपाली हो, नेपाली बीच एउटा भावना उठ्नुपर्छ, एउटा समानताको भावना हुनुपर्छ, भातृत्वको भावना हुनुपर्छ, स्वतन्त्रताको भावना हुनुपर्छ। तर नेपाली नेपाली बीच उच निचको व्यवहार थियो, नेपाली नेपाली बीच असमानता थियो, नेपाली नेपाली विभेद थियो, शोषण दमन थियो, अन्याचार थियो। त्यो अन्याचार यहाँका शासक वर्गहरूले, यहाँका एकल नस्लवादी हिन्दू आर्य शासक वर्गहरूले यहाँका बहुसङ्ख्यक जनताहरूमाथि गरिरहेका थिए। यहाँका बहुसङ्ख्यक जनताहरू भनेको यहाँका मूलवासी मूलमाथि गरिरहेका थिए। त्यस बेला पञ्चायत थियो, जुन पञ्चायतमा, निरङ्कुश पञ्चायतमा यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यूलाई हामीले सम्मान र श्रद्धा गऱ्यौँ। म उहाँकै तस्बिरको अगाडि उभिएर बोलिरहेको छु। हामीले उहाँलाई श्रद्धा गऱ्यौँ, सम्मान गरिरहेका छौँ। उहाँ नै महान एउटा दार्शनिक हुनुहुन्छ, उहाँ एउटा विद्वान व्यक्तित्व हुनुहुन्छ, जसले पञ्चायतमा, त्यो पञ्चायतको बेला पञ्चायतको विरुद्धमा यो पञ्चायती तानाशाही शासन होइन, यो पञ्चायती तानाशाही राजतन्त्र होइन, राजा फ्याँकेर मुलुकमा अब लोकतन्त्र हुनुपर्छ, जनताको छोरा राष्ट्र हुनुपर्छ, अब हिन्दू राष्ट्र होइन, धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ, अब केन्द्रीकृत शासन प्रणाली होइन, काठमाडौँबाट डाइरेक्ट काठमाडौँ जानुपर्ने अनि काठमाडौँबाट खटाएअनुसार तपाईँको यहाँ विकासको बजेटहरू छर्ने भन्ने कुरो होइन। त्यसलाई विभाजन गरेर, त्यसलाई विकेन्द्रीकरण गरेर प्रान्तीय शासन व्यवस्थामा मुलुकलाई लानुपर्छ, अर्थात् प्रान्तीय शासन व्यवस्था लानुपर्छ भनेर उहाँले भन्नुभएको। र नेपालमा वर्ण विभेद छ, नेपालमा नस्ल विभेद छ। अघि साथीहरूले भन्नुभयो, राममणि दीक्षितको भलो कुराको नमुना पनि यहाँलाई सुनाउनु भयो, त्यो यथार्थ कुरा हो। राममणि दीक्षितको भलो कुराको नमुना सम्झिनै पर्ने बेला आइसक्यो अब, जसले यो देशका वास्तविक यहाँका मूलवासीहरूको, जसले यो देशका वास्तविक यहाँको भूमिपुत्रहरू, यहाँको माटोको मालिकहरूको भन्ने कुराहरू प्रष्ट पारिदिएको छ राममणि दीक्षितको त्यो भलो कुराको नमुनाले। जुन भलो कुराको नमुना 2052 सालतिर उनले भनेका थिए राममणि दीक्षितले। राममणि दीक्षित त यहाँ राई समुदायको मान्छे होइन, राममणि दीक्षित मगर समुदायको मान्छे होइन, राममणि दीक्षित तामाङ समुदायको मान्छे होइन, राममणि दीक्षित ब्राह्मण समुदायको मान्छे हुन्। उनले भनेको कुरा चाहिँ सत्य कुरा हो। त्यसकारण त्यो कुरालाई हेर्ने हो भने आखिर यो देशका वास्तविक यहाँको बासिन्दा, यहाँको मूलवासी त यहाँको मङ्गोलहरू रहेछ। तर अहिले हेर्ने हो भने त हिजो इतिहासै त्यही भनिरहेका छन्। अहिले एकछिनमा तपाईँहरूलाई फेरि अर्को प्रसङ्गमा ल्याउँला। राममणि दीक्षित जस्तै अर्को व्यक्तित्व छन्। भर्खर भर्खरै मात्रै एउटा पुस्तक आएको छ उहाँको, केदारनाथ पाण्डे, भारतको एउटा दिग्गज विद्वान ब्राह्मण हुन् केदारनाथ पाण्डे। केदारनाथ पाण्डेले हिन्दू बाभित्र, हिन्दू वर्णाश्रमभित्र जुन किसिमको विभेद छ, जुन किसिमको असमानता छ, जुन किसिमको उचनिच छ, जहाँ मान्छेलाई पशुवत व्यवहार गरिएको छ, त्यो कुरा बुझिसके पछाडि ती भारतका ब्राह्मण दिग्गज विद्वान ब्राह्मणले हिन्दूवादलाई परित्याग गरेर, अर्थात् हिन्दू धर्मलाई परित्याग गरेर उनले बौद्ध धर्ममा प्रवेश गरेका थिए। बौद्ध धर्ममा प्रवेश गरे पछाडि उनका बौद्ध धर्म लम्बी अनुसार, बौद्ध परम्परा अनुसार राखिएको नाम थियो राहुल सांकृत्यायन। राहुल सांकृत्यायन, तिनै राहुल सांकृत्यायनले एउटा पुस्तक लेखेका छन्, भोल्गा से गङ्गा तक। तपाईँहरूलाई पत्यार नलाग्ला, तिनै राहुल सांकृत्यायनले, जसको खास नाम चाहिँ केदारनाथ पाण्डे हो, तिनै राहुल सांकृत्यायनले एउटा पुस्तक लेखेका छन्, भोल्गा से गङ्गा तक भनेर पुस्तक लेखेका छन्। त्यो हिन्दीमा हो, अहिले नेपालीमा अनुवाद गरिएको छ, हामी त्यो पनि पढ्न सक्छौँ। त्यहाँ भारतमा अनि भारत र नेपालमा प्रवेश गरेका आर्य ब्राह्मणहरूको इतिहास के हो भन्ने कुरो त्यो पुस्तक प्रश्न लेखिएको छ। भारतमा ब्राह्मण कहाँबाट कसरी त्यहाँ इतिहास त्यहाँ प्रश्न लेख्दै कहाँबाट कसरी भारतमा प्रवेश गरे र भारत र नेपालमा प्रवेश गरेको कुराहरू त्यो पुस्तकमा प्रष्टसँग लेखिएको छ। त्यसले पनि एउटा दृष्टान्त दिएको छ कि नेपालमा आर्य समुदायको पुर्खाहरूको इतिहास लामो समय रहन्छ भन्ने कुरा त्यसले प्रश्न पारेको छ। तथापि हामीले त्यता खोजेको होइन, कसको इतिहास कति भनेको खोजेको होइन। हामीले मुलुकमा समानता चाहेको, हामीले मुलुकमा भ्रातृत्व चाहेको, हामीले मुलुकमा स्वतन्त्र चाहेको। तर त्यो कुरा खोज्दै गर्दाखेरि इतिहासको कुरा आउँछ। इतिहास कसरी बनियो? अहिले मुलुक अस्तव्यस्त छ, हेर्नुहोस्, मुलुक अस्तव्यस्त छ, मुलुकमा अहिले रक्तपात मचिरहेको अवस्था पनि छ, मुलुकमा अहिले शान्तिको आवश्यकता महसुस भइरहेको अवस्था पनि छ। हेर्नुहोस् त, बुद्धको देश, बुद्धको देश भनेर भन्छ हाम्रो साथीहरू, हाम्रो नेतागणहरू। बुद्धको देश भनेर तपाईँ हामीलाई देखाएर करोडौँ खरबौँ अरबौँ रुपियाँ पैसा माग्छन्, तर बुद्धको देशमा आज अशान्ति छ। शान्ति अमन चैन जनताले महसुस गर्न पाइरहेका छैनन्, जनताले समानता भ्रातृत्व महसुस गर्न पाइरहेका छैनन्। आफ्नो अधिकार खोज्दा पनि शोषण दमन गरिरहेका छन्, आफ्नो अधिकार खोज्दा पनि लाठी चार्ज गरिरहेका छन्। अझै पनि तपाईँहरू चाहिँ विभिन्न आरोप लगाएर त्यहाँ अधिकार खोज्ने यहाँका जनताहरूलाई, यहाँका नागरिकलाई अझै पनि तपाईँको निर्ममपूर्वक तपाईँको चाहिँ कारवाही गर्ने, अझै पनि दमन गर्ने कुराहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो दर्शन साथीहरूले भन्नुभयो, यो एउटा दर्शन हो। यहाँ पार्टी परिपङ्क्ति धेरै धेरै आए, मैले पार्टीको नाम लिइरहन चाहिनँ, पार्टीभन्दा हामी धेरै वाक्क भइसक्यौँ, जनता अब वाक्क भइसक्यो। कुन पार्टी कुरा गर्ने अब? जुनै जोगी आए पनि कानै चिरेको भन्ने भइसक्यो। पार्टीभन्दा पनि यो देशको समस्या के हो त? समस्या कहाँ पुगेर चाहिँ अड्केको छ? किन देशको विकास भएन? हेरौँ त, हिजो मात्रै, हिजो अस्ति भर्खर हो, दक्षिण कोरियामा भोकमरी लाग्दाखेरि नेपालले त्यहाँ अन्न पानी दिएर त्यहाँ भोकमरी टार्न सफल भएको थियो। अनि भोकमरी लाग्दाखेरि यही नेपालले अन्न पानी दिएर टारेको देश त्यो दक्षिण कोरिया कहाँ पुग्यो? अनि नेपाल हेर्नु त, त्यो अन्न पानी दिने, भोकमरी लाग्दाखेरि दान गर्ने, अन्न पानी दिने दाता राष्ट्र नेपाल कहाँ छ? कसको कारणले हो? कसको कारणले हो? तपाईँ र मेरो कारणले हो? तपाईँ हाम्रो कारणले हो? होइन। यहाँको शासकवर्गको दूरदर्शिता छैन। यहाँको शासकवर्गहरू जो अहिले आलै पालो आलै पालो काका मामा भाइ भतिजा साडुदाई साडुभाइ, तपाईँहरूले बुझ्नुहुन्छ अब कुरो। आलै पालो काका मामा भाइ भतिजा साडुभाइ साडुदाई ज्वाइँ ससुरा भएर आलै पालो शासन गरिरहेका छन्। तिनै शासकहरूको कारणले गर्दा हो। अब हामीले प्रश्न बुझ्नुपर्छ। त्यसकारण देशको चिन्ता गर्ने राजनीतिक कर्मीहरू देखा परेन, देशलाई माया गर्ने राजनीतिक कर्मीहरू यहाँ देखा परेका छैनन्। यहाँ त तपाईँको चाहिँ आपसमा जनतालाई तपाईँको वितृष्णा फैलाइदिने, जनतालाई तपाईँ कसरी हुन्छ झगडाको गुट बनाइदिने, जनतालाई कसरी पनि विभाजित गरिदिने, अनि विभाजित गरेर त्यहाँमाथि फेरि हामी राजनीति गरेर अगाडि बढ्ने भन्ने सोच र चिन्तन पालेका मनुवादी चिन्तन बोकेका शासकहरूको कारण आज यो देश आज ठुलो भड्खालामा पुगिसकेको छ। अब देश बचाउन लागि तपाईँ हामी जनताहरू, यहाँका बहुसङ्ख्यक नागरिकहरू जुट्नु पर्ने बेला आइसक्यो। देश बचाउनु पर्ने भयो, तपाईँ हाम्रो आउने सन्तानलाई बचाउनु पर्ने भयो। देश बचेन भने हामी नेपाल र नेपाली भन्ने कुरा रहँदैनौँ। त्यसले गर्दाखेरि तपाईँ हामीले यो दर्शन आज किन यो दर्शन नै आवश्यक छ भन्ने कुरा बुझ्न आवश्यक छ। यो दर्शन हो, यो पार्टी भन्ने कुरो होइन। मङ्गोलवाद दर्शन भनेको यो दर्शन यस्तो दर्शन हो जुन दर्शनले आजसम्म हामीलाई भावनामा फुटाइदियो। हेर्नुहोस्, भावनामा फुटाइदियो, विभिन्न जात जाति फुटाइदियो, विभिन्न धर्ममा फुटाइदियो, विभिन्न नाममा फुटाएर आपसमा एक आपसमा लड्ने बनाएर अनि त्यहाँमाथि फेरि उनीहरू मोज गर्ने नीतिको विरुद्धमा खोलिएको दर्शन हो। त्यो फुटेको भावनालाई जोड्ने दर्शन हो यो, त्यो फुटेको मनलाई जोड्ने दर्शन हो यो। त्यसकारण तपाईँ हामीले यो दर्शनले के गर्छ भन्दा यो दर्शनले चाहिँ आज मान्छेलाई मान्छे बनाउने अभियान थालेको छ। हामी मान्छेहरू, मान्छे हो, विज्ञानले मान्छे बनेको छ, तर मान्छेलाई आज पशु बनाएको छ यहाँको शासकवर्गहरूले। मैले अघि भनिनँ, मनु भने यस्तो व्यक्ति हो, यस्तो फटा व्यक्ति हो। यहाँ कोही साथीहरूले मनु भनेको विद्वान मान्नु होला, तर मनु भनेको विज्ञानले मान्दैन। यहाँ केही सीमित सङ्ख्यामा रहेको समुदायले मान्ला। मनु त्यस्तो फटा मान्छे हो जसले मनुस्मृति बनाएर, अनि मैले अघि भने बारम्बार, मान्छे सानो ठुलो, जातले सानो ठुलो, उच निच, धनी गरिब विभिन्न कुरो बनाएर अनि मान्छेलाई पशु बनाउने अभियान मनुले गरेको छ। त्यही मनुले हिजोको यहाँका मूलवासी, हामी त्यहाँका मूलवासीहरूलाई शूद्र बनाइयो। त्यही मनुले तपाईँ हामीलाई अति शूद्र बनाइयो। त्यही मनुले मतवाली बनाइयो। अनि त्यही मनुको कानुन फेरि पनि शिरोधार्य गरेर, यो हाम्रो मूल मन्त्र शिरोधार्य गरेर अहिलेसम्म शासन गरेका यी राक्षस शासकहरू हुन् जसले नेपाललाई आज कङ्गाल बनाइसक्यो। त्यसकारण तपाईँ हामीले बुझ्नु पर्यो, यो दर्शन त्यस्तो दर्शन हो जसले आज सारा नेपालीले आत्मसात गर्नुपर्ने अवस्था आइसकेको छ। जुन दर्शनले मात्रै नेपालीलाई बचाउन सक्छ, जुन दर्शनले मात्रै नेपाललाई बचाउन सक्छ, त्यो दर्शन अब अगाडि बढिसकेको छ। त्यो दर्शन के हो त भन्दाखेरि त्यो दर्शन भनेको मङ्गोलवाद दर्शन। जुन मङ्गोलवाद दर्शनले लोकतन्त्र कुरा गरिरहेको छ। अब यो के होला, यो भित्र यहाँहरूलाई फेरि जिज्ञासा होला, मङ्गोलवाद दर्शनभित्र के छ त, यो भित्र के छ त भन्दाखेरि लोकतन्त्र छ। त्यो लोकतन्त्रमा जनताको छोरा राष्ट्रपति हुन पाउने व्यवस्था छ, अनि धर्मनिरपेक्ष छ, अनि प्रान्तीय शासन व्यवस्था छ। हिजो हामीले भनिरहेका थियौँ प्रान्तीय शासन व्यवस्था बनाउँदाखेरि नेपालमा अहिले पनि आइरहेछन्, अहिले पनि उचाल्ने काम यहीँकै शासकहरू गरिरहेका छन्। यहीँकै ठुला बनाउँदा यहीँकै अहिलेसम्मको शासन शक्तिमा उन्मादमा मातिएर बसेका यहीँको दलहरूले अझै पनि उचाल्ने काम गरिरहेका छन्। तामसालिङ खोज, ऊ प्रचण्डजी र तामसालिङको अधिवेशनमा गइरहेका थिए। तामसालिङ खोज, लिम्बुवान खोज, मगरात खोज, अनि आपसमा चाहिँ भिडाउने, जुदाउने, मराउने कस्तो खेल हो नि त। अब यहाँ 120 भन्दा बढी समुदायहरू छन्, त्यो सबै समुदायलाई राज्य दिएर साध्य हुन्छ त? नेपाल भनेको भारतभन्दा 22 गुणा सानो देश हो, युपी भन्दा पनि धेरै सानो देश हो। यो भारतको एउटा स्टेट त यहाँ तलतिर युपी, उत्तर प्रदेश, त्योभन्दा कयौँ गुणा सानो देशमा तपाईँको चाहिँ सबै समुदाय राज्य दिन्छु भन्ने, अनि तपाईँको आन्दोलन लाउने, भोट हाल्न लाउने, भोट हालेपछि फेरि देखाइजाला, कहाँ जाला मछडिया मेरो ढडिया भन्छ नि। भोट हालिसकेपछि त फेरि अँ हुन्छ, तँलाई हुन्छ, राज्य भइहाल्छ भने होइन। अनि त्यसरी तपाईँको चाहिँ राज्य पाउँछु भनेर फेरि पनि तपाईँ हाम्रो समाजको विरुद्धमा लागेका, तपाईँ हाम्रो समाजको विरुद्धमा उठेका तिनै कमारा प्रवृत्तिका, तिनै हनुमाने प्रवृत्तिका आदिवासी जनजाति भन्नेहरू अझै पनि लागिरहेका छन्। अब बुझ्नुपर्छ, अब तपाईँलाई थाहा छ आदिवासी जनजाति भन्नेहरू यस्तो तत्त्व हो जसले आफ्नो समाज चिन्दैन, जसले आफ्नो संस्कृति चिन्दैन, जसले आफ्नो वेशभूषा चिन्दैन, अनि उसले जहिले पनि मालिकको चाकरी गर्छ, मालिकको जय जयकार गर्छ, मालिकले भनेको मान्छ। मालिक जसरी हामी कुकुर पाल्छौँ, कुकुर पालेको मालिकले चै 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 भन्ने आउँछ, अनि मासु जति खाएर हड्डी देखेर हड्डी कुन कुन टोक्छ, के स्वाद उसलाई हो। त्यस्तै प्रविधिको त्यो मासु जति खाएर हड्डी जस्तो दिएको हड्डी खाने कुकुर जस्तै हो आदिवासी जनजाति भनेको। त्यस्ता तत्त्वहरूले आज हामीलाई, हाम्रो समाजलाई अझै पनि गलत हुने काममा लागि परिरहेको कुरा छ। त्यसकारण यो दर्शनले समानता खोजेको छ। यो मङ्गोलवाद दर्शनले लोकतन्त्रभित्र समानता, सबै समान हुनुपर्छ है। समान हुनलाई के गर्नु पर्यो? अब मङ्गोलले मङ्गोल भन्न पाउनुपर्छ भन्ने कुरा हो, मूलवासीले मूलवासी भन्न पाउनुपर्छ। संविधानमा 47 सालदेखि आर्य हिन्दू आर्य हिन्दू लेख्ने, अनि अहिले आएर लोकतन्त्र संविधान, सबैभन्दा राम्रो संविधान, सबै जनताले अधिकार पाएको संविधान भन्ने, अनि फेरि मूलवासी मङ्गोल भन्ने शब्द खोइ हामी खोजिरहेका छौँ, हामी खोजिरहेका छौँ। यो संविधानमा मूलवासी मङ्गोल भन्ने शब्द खोइ। यदि खस आर्य भनेर संविधानले, खस आर्य भनेर संविधानले ब्राह्मण, छेत्री, ठकुरी, दशनामी भनेर भन्छ भने अनि बाहेकको त मङ्गोल हो नि त, मूलवासी हो। अनि मूलवासी भन्ने शब्द खोइ त, खोइ न्याय। अनि फेरि भन्छौ न्याय न्याय, न्यायपूर्ण समाजको निम्ति भन्छ, यहाँको शोषित पीडित वर्गको निम्ति भन्छ, यहाँको सर्वहारा वर्गको निम्ति भन्छ। कम्युनिस्ट भनाउँदा फेरि पनि तपाईँ हामीलाई अझै पनि तपाईँ हामीलाई घुमाउने काम गरिरहेको छ। फेरि त्यो घुमाउने क्रममा हाम्रा अनुहारका यी जनजाति आदिवासी भन्ने साथीहरू अझै पनि तपाईँको फेरि पनि पाउला कि, अघि मैले भने नि हड्डी फेरि पाइन्छ कि, हड्डी चुस्न पाइन्छ कि भनेर फेरि पनि लागिरहेछन्। कहिले घाम्ने उनीहरूको टाउको, उनीहरूको घुम्टोमा घाम। त्यस कारणले यो दर्शनले त समानता, न्याय र भातृत्व र स्वतन्त्रता दिन्छ। यो दर्शनले अहिलेसम्म भएको विभेद, यो मनुवादले, मनुस्मृतिले सिर्जना गरेको सबै किसिमका विभेदहरूको अन्त्य गरेर न्यायपूर्ण समाजमा समानता, भातृत्व, स्वतन्त्रता सहित मानव अधिकार पनि हुनुपर्छ भन्ने कुरा हो। मैले अघि जोडेँ मानव अधिकार, त्यो मानव अधिकार मान्छेले मान्छे भन्नु पाउनुपर्छ भन्ने कुरा हो। मङ्गोलले मङ्गोल भन्नु पाउनु पर्यो, मङ्गोलले मङ्गोल भन्नु अपराध होइन, यो साम्प्रदायिकता होइन। हिजो एक कुनै बेला यही शासकहरू मङ्गोलले मङ्गोल भन्दा साम्प्रदायिकता हो भन्थ्यो। गोपाल गुरुङजीले जुन बेला पञ्चायतकालमा यही कुरा बोल्नुभयो, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, मानव अधिकार, अनि ब्राह्मणवादभित्र ब्राह्मणवादले यहाँको समाजलाई समानता हुन नदिएको हो। यो यहाँको असमानताको जड, यहाँको छुवाछुत उचनिचको जड, नेपालको विकास नहुनुको जड भनेको ब्राह्मणवाद हो भनेर भन्दाखेरि त्यति बेला पञ्चायती सरकारले उहाँलाई जेल हालेको थियो। पञ्चायती सरकार जेल हाल्यो, जेल के गरेर हाल्यो भन्दाखेरि अब केही के भन्नु त, एउटा न्यु पार्नु पर्यो। न्यु के पार्यो भने गोपाल गुरुङले साम्प्रदायिकता फैलायो, मङ्गोल मङ्गोल एक हौँ भनेर भन्नुभएको थियो। साम्प्रदायिकता फैलायो अनि राजगति ताक्यो भनेर भन्नुभयो। अब उहाँले के भन्नुभयो त, लोकतन्त्र हुनुपर्छ। अब अहिले आएर लोकतन्त्र हेर्नुहोस्, लोकतन्त्र खराब रहेछ भन्न थाले। अनि यसो सोच्दाखेरि कतै खराबै हो कि भन्ने फेरि मान्छेलाई भ्रम पर्न थालिसक्यो। तर लोकतन्त्र यस्तो व्यवस्था हो जुन व्यवस्थाले हरेक राष्ट्रको नागरिकहरूलाई समानता, भातृत्व, स्वतन्त्रता सहित बाँच्न पाउने अधिकार त्यसले मात्रै दिन सक्छ। न हिजो राणातन्त्रले दियो, न हिजो राजतन्त्रले दियो, न हिजो शाहतन्त्रले दियो, न हिजो पञ्चायत बहुदल कुनै व्यवस्थाले दियो। तर लोकतन्त्रले दिन्छ। लोकतन्त्रभित्र आफ्नो अधिकार खोज्न पाउँछ, आफ्नो अस्तित्व खोज्न पाउँछ। त्यसकारण लोकतन्त्र आइसके पछाडि त राजालाई च्यालेन्ज गर्नुभएको छ, राजतन्त्र होइन अब लोकतन्त्र चाहिन्छ भन्दाखेरि त अब लोकतन्त्रमा राजा बस्नु पाउँदैन। लोकतन्त्रमा जनताले जिताएको जनताकै छोरा या छोरी राष्ट्रपति बन्न पाउँछ, त्यो व्यवस्था लोकतन्त्रभित्र छ। भनेपछि के गरेर राजगति ताकियो, राजगति ताकियो र साम्प्रदायिकता फैलाएर दुईवटा राजद्रोही मुद्दामा उहाँलाई चाहिँ जेल हालेको थियो। तर अहिले हेर्नुहोस् तपाईँहरू सरस्वती, पञ्चायतकालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार र मानवाधिकारको आवाज लिएर जेलमा जानुभएको व्यक्तित्व महामानव डाक्टर गोपाल गुरुङ, उनै व्यक्तित्व उहाँले हार्नु भएन कहिले पनि। जेलमै सडाउनुपर्छ भनेर भने अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल यो गुरुङ भेडालाई कहाँबाट लोकतन्त्र भन्ने अधिकार दियो, कहाँबाट ल्यायो लोकतन्त्र लोकतन्त्र भन्ने कुराहरू भन्ने पनि छन् यहीँ। तर अहिले तिनै व्यक्तित्व जसले बोलेको आवाज, जसले बोलेको सिद्धान्त दर्शनहरू अहिले नेपालमा आवश्यक छ भन्ने कुरा चाहिँ अहिले सबै दलहरूले बोल्न सकिरहेका छन्। त्यस कारणले गर्दाखेरि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको निम्ति पहिलोचोटि आवाज उठाउने दल भनेकै मङ्गोलिया संरक्षण हो। आज लोकतन्त्र थिएन भने अझै पनि मनुवादी कानुनले तपाईँ हामीलाई अझै पनि मनुस्मृति लादेर अझै पनि तपाईँ हामीलाई शूद्र, हिजो शूद्रको अवस्था के थियो तपाईँलाई थाहा छ? शूद्र भनेको मनुस्मृतिले के बनाएको थियो भने शूद्र भने मनुले बनाएको कानुन अनुसार शूद्र भनेको बाहुनको पैतालाको छारा धुलो हो। शूद्रको अनुहार बिहानै देखियो भने अशुभ हुन्छ कि नुहाउनुपर्छ कि त सूर्यको दर्शन गर्नुपर्छ भनेर भन्थे। त्यसै गरी तपाईँ हामीलाई शूद्र बनाएर शासन गरिरहेको थियो। त्यसबाट जनजाति बनाइदियो, जनजाति बनाइदियो। जनजाति जन भनेको कमारा, जन भनेको कमारा, हामी जन खोजी ल्याउँछौँ है भन्छौँ। कमारा, जन कमारा, जाति भनेको थरी थरीको। अब यहाँ के बनाइदियो त? गुरुङ कमारा, मगर कमारा, तामाङ कमारा, चाहिँ शेर्पा कमारा, दमाई कमारा, कामी कमारा लगायतका विभिन्न धिमाल कमारा, मेचे कमारा, सुनवार कमारा बनाइदियो। थरी थरी कमारा बनायो हामीलाई फेरि पनि। अनि जनजाति आदिवासी महासङ्घ हेर्नुहोस् त, 1910को मूल्यकाण्डले मतवाली बनाइदियो। मतवाली भनेको नाक थेप्चे आँखा चिम्सीहरू मतवाली हो भन्थ्यो। अनि मासिने मतवाली नमासिने मतवाली बनाएर अझै पिसिदियो। अनि हाम्रो साथीहरू फेरि मतवाली मतवाली भनेर गर्व गरे, किनभने संविधानले बनाइदियो।
तर मतवाली के हो भन्ने कुरा चाहिँ अहिले कसैलाई सोध्नु पर्दैन लाग्छ। मतवाली भने चाहे बाहुनले जाँड किन नखाओस्, जाँड खाएर किन नमातोस् किन, ऊ पनि मतवाली हो। छेत्रीले जाँड खाएर किन नमातोस्, ऊ पनि मतवाली हो। जाँड रक्सी खाने मद्यपान सेवन गरेर मात्छ, नानी मुख जोत्छ भने ऊ सबै मतवाली हो। तर हामी खाँदै खान्नु, अहिले म खाँदै खान्न। अनि एउटा मनोवादी सोच बोकेको ब्राह्मण साथीले के भन्छ, तपाईँ त मतवाली हो भन्छ मलाई। भने त्यो मैले पचाउने कुरा हो, त्यो हामीले पचाउने कुरा हो, त्यो कदापि पचाउँदैन। हामी मतवाली होइन, हामी मङ्गोल हो। त्यही मङ्गोल शब्दसँग डराएर, त्यही मूलवासी शब्द डराएर मङ्गोल र मूलवासी शब्द भोलि उच्चारण भयो भने हामीलाई खतरा छ भनेर तपाईँको चाहिँ मूलवासी मङ्गोललाई दबाउन निम्ति नै हिजो मतवाली बनायो 1910 को मूलिक ऐनमा। अझै पनि 1910 को मूलिक ऐन ल्याउन खोजिरहेका छन्, हेर्नुहोस्। अनि 47 सालदेखि आदिवासी जनजाति बनाइदियो। हेर्नुहोस् त, गोरखपुरमा हिन्दू सम्मेलन गरेर गोरखपुरमा तपाईँको चाहिँ जनजाति शब्द निवारण गरिदियो। अनि विराटनगरमा एमालेको महाधिवेशनले आदिम शब्दको निवारण गरिदियो 52 सालतिर। अनि अहिले आएर तपाईँ हेर्नुहोस्, अहिले आएर तपाईँ हामीलाई अझै पनि तपाईँको विभिन्न नाम दिएर शासन गर्न अझै पनि तल्लीन छन्। अनि तपाईँ हाम्रो दाजुभाइहरू, तपाईँ हाम्रो समाजहरू, तिनै अहिलेसम्म शासन शक्तिमा रहेका तिनै पार्टीका नेतृत्वहरूले, तिनै पार्टीका ठेकेदारहरूले अब एउटा एउटा पदको प्रलोभन दिएर, पदको आशा देखाएर भोलि वडाध्यक्षको टिकट दिन्छु भनेर अझै पनि तपाईँ हामीलाई आदिवासी जनजाति बनाउने, मतवाली बनाउने, अनि भातृ सङ्गठनको नेतृत्व दिने मगरलाई एमाले भित्रको मगर सङ्घको तपाईँ अध्यक्ष हेर्नुहोस् त कति खतरा षड्यन्त्र। तामाङलाई फेरि एमाले भित्रको तामाङ सङ्घको अध्यक्ष, अर्को लिम्बूलाई उता काङ्ग्रेसभित्रको लिम्बू सङ्घको अध्यक्ष, अनि मूल समितिमा गएर मूल समिति लगेर नेतृत्व दिने तिन त कहिले हामीलाई तल्लो तहको भने तल्लो तहको भातृ सङ्गठन अथवा जनवर्गीय सङ्गठनको नेतृत्व दिन्छु भनेर नेतृत्व दिएर अल्मलिरहेको अवस्था हो। त्यही भ्रममा हाम्रा दाजुभाइहरू छन्, त्यही भ्रममा तपाईँ हाम्रो समाजमा, तपाईँ हाम्रो समाजलाई अन्धकारमा डोर्याउन, त्यही भ्रमको खेती गर्न पल्केका, त्यो भ्रममा परेका आदिवासी जनजाति भनेर लागिरहेछन्। तर अब खबरदार, धेरै दिन लामो छैन। अब कतिन्जेल ढाँटी खान्छौ, कतिन्जेल ढाँटिन्छौ, अब धेरै दिन लामो छैन। यो एउटा चुनौती हो। अब नेपालका तमाम यहाँका 80% मूलवासी मङ्गोलहरू नेपालको राजनीतिलाई बुझिसक्यो। अब नेपाल राजनीति गम्भीर अध्ययन गरिसक्यो, नेपाल राजनीति वास्तवमा के हो, अब कसरी आउनु पर्दैछ नेपाललाई साँच्चै नेपाल अनि नेपालीले चिनाउनु निम्ति अब कसरी बढ्ने भन्ने कुरा चाहिँ गम्भीर रूपले अध्ययन गरेर अगाडि बढिसकेको छ। यो दर्शन कारणले त्यसले हामीले कोही कसैमाथि अधिकार खोज्ने, कोही कसैमाथि अधिकार लाद्ने भन्ने कुरा होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले आरोप त आयो, हिजो गोपाल गुरुङमा आरोप नलागेको होइन, साम्प्रदायिकता फैलाएको, राजनीति ताकेको भन्ने आरोप लाग्यो। त्यस पछाडि पनि त हरेक समयमा उहाँलाई विभिन्न आरोप लगाएर शासकले तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनलाई खतम पार्ने कोसिस नगरेको होइन। 18 वर्षमा दर्तै दिएन। 47 सालमा तपाईँको बौद्ध आयो, यहाँलाई थाहा छ। 46 सालमा उहाँले एमएनओ जन्माउनु भयो, 47 सालमा बौद्धल आयो। अनि बौद्धल आएपछि अब मङ्गोल नेसनलमा दर्ता गर्न जान्छु भन्ने निर्वाचन आयोगमा जानुभयो। निर्वाचन आयोग जाँदाखेरि गुरुङजी, तपाईँको दलभित्र रहेको, तपाईँको दलको घोषणाभित्र रहेको मङ्गोल र मूलवासी शब्द संशोधन गरेर ल्याउनुहोस्, तपाईँको दललाई दर्ता दिन्छु भनेर भन्नुभयो। अब उहाँले के भन्नुभयो, मङ्गोल र मूलवासी शब्द भनेको हाम्रो अस्तित्व हो, हाम्रो स्वाभिमान हो, हाम्रो अस्तित्व हो, हाम्रो स्वाभिमान हो। मैले श्रीमान, मैले दया खोजेको होइन, मैले न्याय खोजेको हो। त्यसकारण मलाई दर्ता सरोकार छैन, दर्ता नदिनुहोस्, तर म लडिरहन्छु, लडिरहन्छु, लडिरहन्छु भन्नु उहाँले। 18 वर्ष पछाडि उहाँले 18 वर्षसम्म निरन्तर लडिरहनु भयो। 18 वर्ष पछाडि जुन बेला उहाँ त विद्वान व्यक्तित्व, मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक मात्रै होइन, उहाँ त हिजो विश्व नेपाली पत्रकार महासङ्घको महासचिव भएर नेपालमा काम गर्नुभयो।
उहाँले एसियाको लगभग 8-9 राष्ट्र घुम्नुभयो। भारतमा त धेरै ठाउँमा उहाँले सम्बोधन गर्नुभएको छ, जबकि नेपाल र भारतमा ब्राह्मणवाद छ, हिन्दूवाद छ, त्यहाँ असमानता छ। त्यो विषयमा अब मानवाधिकार कर्मीहरूले सोच्नुपर्छ, बोल्नुपर्छ भनेर उहाँले धेरै ठाउँमा सम्बोधन गर्नुभएको थियो। त्यसकारण उहाँले लेख्नुभयो, उहाँले आफ्नै सम्पादकीयमा दुईवटा पत्रिका चलाउनुहुन्थ्यो, एउटा न्यू लाइफ साप्ताहिक भन्ने नेपाली पत्रिका, एउटा थन्डरबोल्ट साप्ताहिक भन्ने अङ्ग्रेजी पत्रिका। त्यो पत्रिकामा उहाँले आफ्नो सम्पादकीय लेख्नुभयो, जबकि नेपालको हरेक ठाउँमा यहाँको वास्तविक नेपालीहरूलाई, यहाँको वास्तविक नेपालीहरूमाथि विभेद छ, असमानता छ, राजनीतिको नाममा शोषण दमन अत्याचार गरिरहेका छन् भन्ने कुरा उहाँले दर्शाइरहनु भयो। त्यसकारण उहाँले त्यो विभेदहरू सहिरहनु परेछ, त्यो विभेदहरू सहिरहनु पर्यो, जीवनमा अन्य अनेक भुक्तमान सहनु पर्यो, कहिले पनि उहाँलाई शान्ति मिलेन। तर उहाँ आज बितेर जानु, उहाँ हाम्रो माझमा हुनुहुन्न। उहाँको नेतृत्व आज यही झापा जिल्लाकै हाम्रो नेतृत्व श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीले नेतृत्व गरिरहनु भएको छ। आज उहाँको नेतृत्वमा यो सङ्गठन अगाडि बढिरहेको छ। त आज उहाँको निधन भए पनि, यस सङ्गठन फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर मोहनजीको निधन भए पनि उहाँको दर्शन मरेको छैन। यो दर्शन त्यति बेला कुनै कुनै साथीहरूले भन्ने गर्थे, गोपाल गुरुजीको मृत्यु पछाडि हामीले यही बाउन्डारीमा ल्यायौँ, यही बाउन्डारी भेटघाट ल्याएर उहाँको अन्त्येष्टि गऱ्यौँ। उहाँको लगभग 10,000 भन्दा बढीको तपाईँको चाहिँ यहाँ के अरे चाहिँ मासमा हामीले उहाँको अन्त्येष्टि गऱ्यौँ। त्यति बेला भन्ने गर्थे केही केही साथीहरूले, अब गोपाल गुरुङ मऱ्यो, गोपाल मरेपछि अब मङ्गोल नेसनल सकिन्छ भन्थ्यो। तर आज तिनै भन्ने साथीहरू आज छक्क परिरहेछन्, जबकि गोपाल गुरुङको दर्शन आज उहाँको निधन पछाडि उहाँको दर्शन आज दिन दुगुना चौगुना बढिरहेको छ, किनकि मुलुकले निकास खोजिरहेको छ। मैले अघि यहाँलाई सुरुमै भने, मुलुक आज रोइरहेको छ, मुलुकले असल नेतृत्व खोजिरहेको छ। त्यही असल नेतृत्व जन्माउनु निम्ति उहाँले दर्शन जन्माउनु भएको दर्शन हो। अब यो कुनै पनि दर्शन, कुनै पनि पार्टी अब टिक्दैन। तपाईँहरूलाई भ्रम छ, भ्रम लाग्ला, यहाँ आर्य दाजुभाइहरू हुनुहुन्छ पक्कै पनि। अब तपाईँहरूले पनि खुलेर समर्थन गर्ने बेला आइसक्यो। तपाईँहरूले समर्थन गर्दै आएको काङ्ग्रेस, एमाले, माओवादीबाट तपाईँहरूलाई पनि मुक्ति छैन, अब तपाईँहरूलाई पनि शान्ति पाउँदैन। यी ढाँटी खाना, मागी खाना अनि लुटी खाना तल्लीन भइसक्यो, यिनीहरूको पेसा भइसक्यो। हेर्नुहोस् त आज, हेर्नुहोस् देश आज काण्डै काण्डको देश बन्यो, काण्डै काण्डको देश बन्यो। अब हेर्नुहोस् त गिरिबन्धु काण्ड, आफ्नो काण्ड ढाक्छ गर्नलाई अर्काको काण्ड निकाल्छ, काण्डै काण्ड देश बन्यो। हेर्नुहोस् त, यी काण्डै काण्ड मचाउने तपाईँको बुवा हो, तपाईँ हो, म हो, मेरो बुवा हो, होइन नि। यो काण्डै काण्ड मचाउने यिनै शासक वर्ग, हिन्दू आर्य शासक वर्गहरू जसले आजसम्म मैले अघि पालै पालो शासन गरिरहेको छ। त्यसै तपाईँ हामीले विकल्प खोज्नुपर्छ। अब मुलुकलाई निकास दिनुको लागि अब साँच्ची नै एउटा मुलुक सुहाउँदो सिद्धान्त र दर्शन बोकेको, सिद्धान्त बोकेको एउटा पार्टी अथवा दल रोज्नुपर्छ। त्यो रोज्ने क्रममा, हामीले रोज्नै पर्ने क्रममा चाहिँ त्यो दल भनेको आज मङ्गोल नेसनल अर्गनाइजेसन हो। यही दल हो। दरबारसँग च्यालेन्ज गर्यो, जेल गयो, जेलमा स्थापना भयो, जेल पछाडि पनि निर्वाचन आयोगमा 18 वर्षमा ढकढकायो, 18 वर्ष निर्वाचन आयोग दर्ता दिएन। त्यस पछाडि निरन्तर रूपमा जनताको माझमा गएर जनतालाई आफ्नो सिद्धान्त दर्शन बुझाएर जनताको समर्थन पाएर आज संसदको 13औं दल बनेको छ। संसदमा 12वटा दल छन्, 13औं दलको स्थान पाइसकेको दल हो। कुनै बेला तपाईँलाई लाग्ला यो त तेलपानी, म यही ठाउँको बासिन्दा, यो तेलपानी, यो लिम्बुटार बाहुनडागी, कुनै बेला 46 सालतिर सेता मगुरालीको आन्दोलन थियो, सङ्घर्ष चोक यहाँ नाम छ, सेता मगुराली आन्दोलन भयो। त्यो सेता मगुरालीमा तपाईँको चाहिँ एक खालको सङ्घर्ष भयो। अनि पछि सेता मगुराली भनेकै मङ्गोल हो भनेर पनि भन्थे, तर त्यो होइन। फेरि सेता मगुरालीको अर्कै दार्जिलिङबाट एकजना हरिबहादुर गुरुङ के के भन्नेले तपाईँको नेतृत्व गरेको थियो, त्यो कुरा नेपाल ल्याइदिएको थियो। त्यस्तो खालको भ्रम फैलाइदियो। तर त्यो सेता मगुराली भनेको मङ्गोल होइन है। मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले पनि तपाईँलाई लाग्ला यो त वास्तवमा समाजमा विखण्डन मचाउने, भ्रम फैलाउने, जातीय विभेद फैलाउने पार्टी रहेछ भन्ने लाग्ला, हिजो लाग्थ्यो, तर त्यो नसोच। अब तपाईँ पनि भित्र भएको त्यो तपाईँको चाहिँ त्यो तुस अब फ्याँकिदिनुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसन कहिले पनि हिंसा चाहँदैन, हिंसा चाहँदैन, कोही कसैलाई एक थप्पड हान्न चाहँदैन, अहिलेसम्म हानेको पनि छैन। हामीले सडकमा गएर टायर बालेको छैन कहिले पनि।
हामी विशुद्ध रूपमा हामीले वैचारिक क्रान्ति गर्छौँ, विचार बाँड्छौँ, कलम चलाउनुहोस् भन्छौँ, विचार बाँड्छौँ। अब साँच्चै नै साँचो देशलाई बनाउने व्यक्तित्व चाहिन्छ, देशलाई बनाउने व्यक्तित्व कलम बोकेर आउनुहोस् भनेर भन्छौँ। हामी कलम चलाउनलाई सिकाइरहेका छौँ, हामी स्टेजमा भाषणमा सिकाइरहेका छौँ। अब हामी ढुङ्गा मुढा बोक्नुहोस्। अब एमालेको भातृ सङ्गठन, माओवादी भातृ सङ्गठन, काङ्ग्रेसको भातृ सङ्गठन जस्तो बनाएर अनि भातृ सङ्गठनमा जोडेर जसरी हाम्रो समाजमा गरिरहेका छन् नि, अब ढुङ्गा बोक्नुहोस्, भाटा बोक्नुहोस्, बन्दुक र गोलीको बारुद बोक्नुहोस्। अब जनयुद्ध फेरि अर्को जनयुद्ध छेड्नुपर्छ भनेर भन्दैनौँ, फेरि पनि तपाईँलाई त्यो भन्न लागिरहेको छौँ। त्यस कारण त्यता अब बुलेटले हुँदैन, बन्दुकले देश बन्दैन। 10 वर्ष जनयुद्ध गरेका माओवादीहरू त थन्किसके, अब बन्दुकले देश बन्दैन, विचारले बन्छ, विचारले बन्छ, कलमले बन्छ। त्यस्तो खालको विचार, त्यस्तो खालको एउटा परिष्कृत विचार, एउटा सुहाउँदो विचार आज मङ्गोल नेसनल अर्गनाइजेसनले बोकेर आइरहेको छ। त्यसकारण तपाईँहरूलाई म खुल्ला रूपमा आह्वान गर्छु, कहीँ कतै मङ्गोलको राजनीतिक अन्यल छ भने आउनुहोस्, बहस गरौँ, टेबल गरौँ। साथीहरू आउनुहोस्, बहस गरौँ, टेबल गरौँ। मङ्गोल नेसनल दर्शन बुझोस्, यस सङ्गठनको घोषणापत्र पढ्नुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनले खुला रूपले यहाँका बहुसङ्ख्यक, यहाँका मूलवासीहरूको अधिकारसहित आम नेपाली जनताको मुक्तिको निम्ति अगाडि लडिरहेको छ। यहाँका बहुसङ्ख्यक 80% मूलवासी मगरको हक अधिकार सहित आम नेपाली जनताको निम्ति लडिरहेको छ। अबको नेतृत्व गर्ने नै मङ्गोल नेसनल अर्गनाइजेसन हो। मैले अघि भने, अब सबैले के मङ्गोल के बोयर मङ्गोल सबैले समर्थन गर्नुपर्ने, सबैले साथ दिनुपर्ने। गोपाल गुरुङको खोलेको दर्शन ठिक रहेछ, बुद्धलाल बेचेज्यूले नेतृत्व गरेको पार्टी मङ्गोल नेसन ठिक रहेछ भन्ने कुरा आपसमा गरेर बुझेर अब मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्हमा हरेक निर्वाचनमा अब तपाईँले भालेमा भोट हाल्नुभयो भने नेपाल पनि बन्छ, विश्वले चिन्छ नेपाल, नेपालीले बनायो भने चिन्छ, अनि नेपाली जनताले शान्ति र मुक्ति पनि पाउँछ। त्यसका निम्ति म यहाँहरूलाई हार्दिक अपिल गर्दै आज समय नेट काटिसकेको छ। आज फेरि पनि यो मङ्गोल नेसनल अर्गनाइजेसन मेचीनगर सभाको वडा नम्बर 3 को अधिवेशनबाट जुन टिम पाएको छ, मैले अघि भने, यो टिमलाई तपाईँले साथ दिनुपर्छ। अब यो टिमले भोलि समग्र वडाको विकास मात्रै होइन, समग्र वडाको तपाईँको चाहिँ अधिकार अस्तित्व सहित समग्र वडाको विकास र समग्र नगरकै विकास निम्ति एउटा नेतृत्व भूमिका खेल्ने सक्षम टिम आएको छ। यसमा मलाई पूर्ण विश्वास छ। त्यसकारण यो टिमलाई फेरि पनि अन्तमा म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै अहिलेसम्म बसिदिनु भयो, हाम्रो कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुभयो, यहाँहरूको प्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै र आयोजक सभाले मलाई प्रमुख अतिथि रूपमा निम्त्याएर आफ्नो भनाइ राख्न दिनुभएकोमा आयोजक सभालाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइलाई यन्त्र चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।
धेरै।